या गाइस, म चाहिँ एक्लै छु घरमा। अनि विष्णु दिदी आइरहनु भएको छ हो। अन्त नानीहरू चाहिँ गइसकेको छ हो। अन्त यहाँ हेर्नु ल, प्लान्ट देखाइदिनु ल, प्लान्ट देखाइदिन्छु ल मलाई मेरो दिदीले दिएको। यहाँ हेर न, यहाँ हेर्नुहोस् त गाइस, कस्तो दामी चाहिँ। यो चाहिँ नि मैले सिटोङबाट पठाइदिएको मेरो दिदीले हो। औ हेर है, तिमीले दिएको प्लान्ट यस्तो भएको छ दामी। बाहिर पनि छ अझै अर्को, दुइटा पठाइदिएको थिएँ नि, फर्स्टमा पठाइदिएको चाहिँ बाहिर छ, यो चाहिँ बादमा सेकेन्डमा ल्याएको हो। अन्त यहाँ हेर्नुहोस्, यो चाहिँ उयसबाट ल्याएको, पाक्योङबाट ल्याएको। यो चाहिँ मेरो अर्कै दिदीकोबाट हो। अन्त सुनसान भइरहेछ, नानीहरू पनि छैन। मैले चाहिँ यहाँ पूजा पनि गरिसकेँ हो। अन्त यहाँ हेर्नु न, ग्लिटरहरू हेर्नु न,
चिनी कहाँ छ?
चिनी त्यही छ त हौ ब्लू बट्टामा। कस्तो दामी दामी कलर छ हेर्नु न, अनलाइनमा मगाएको, पहिला पनि मगाएको थिएँ कि, यो चाहिँ फुटाइदियो नि त जोजिनले, अन्त यो कलरै मन पऱ्यो। अन्त यो पनि दामी छ, ग्रिन चाहिँ उतापट्टि छ है, छवटा आउँछ। तपाईँहरू पनि मगाउनु, दामी छ, आँखामा लाउनु दामी देख्छ। अन्त म चाहिँ यहाँ कर्ची मर्ची बनाउँदैछु, यहाँ विष्णु दिदी छ हो। अन्त हाम्रो कर्ची मर्ची चाहिँ पाक्नु आँटेको छ।
विष्णु दिदी चाहिँ भिडियोमा आउँदैन ए, नाम मात्रै विष्णु दिदी विष्णु दिदी।
विष्णु दिदी चाहिँ पुरा सरम लाग्छ अरे, आउनु भन्दैन, लड्छ होला मेरो पानी पनि सबै चिसो भएछ।
भोलि पछि अलिक केस काटेर अलिक नौका झर्का पारेर चाहिँ त्यहाँदेखि म त कस्तो हाँसउठ्दो देखिरहेको छु।
विष्णु दिदी चाहिँ राम्री भएर मात्रै आउँछ अरे गाइस। आज त मैले कलर लगाइदिएको कपालमा, हेर्नु न, हाइलाइट गरौँ भनेको थिएँ कि, ग्रिन कलर लाउनु मन परिरहेको छ हो। आज टाइमै थिएन, अब उयो दसैँ बाद मात्रै लाउँछु होला। अनि म चाहिँ 1 तारिक घर जाँदैछु, मल्ली आउँदैछु म चाहिँ गाइस 1 तारिक। पानी पनि के हो, तातो र चिसो छ त, अचम्म छ त। त्यस्तो पनि हुन्छ विष्णु दिदी?
लु कति हाल्छ हौ,
विष्णु दिदी पानी त तातो र चिसो भइरहेछ त, खाँदाखेरि को नि त।
कस्तो तातो चिज मजाले हालेन अन्त।
कसरी अब फ्लासमा हालेको पानी त अन्त कसरी हाल्नु म?
ल अनि त्यो फ्लासको त चिसै छ त पानी, क्या तातो छ।
अलिअलि तातो छ त्यो अस्तिदेखि लगाएकै छैन नि त गाइस। मेरो यहाँ हेर्नु त कर्चीमा चाहिँ औ दाउ कि तिमीले क्या दामी बनाउँछ नि कर्ची मर्ची, कस्तो दामी खालको। मैले भएन, तर यो मैले नि तेल एउटा नहाली पकाएको कि, यहाँ हेर्नु त तेल कस्तो निक्लेको छ, तेल नहाली पकाएको कि, पुरा बोसो थियो नि त, पुरा बोसो हालेको।
फोनमै बोले जस्तो गरेर बोल्यो, फोनमै बोले जस्तो गरेर बोल्यो।
फोनमै त बोलेको त हौ, अन्त केमा बोलेको जस्तो लाग्यो तपाईँले?
होइन अब यसै होइन, फोन गरेर बोले जस्तै
यस्तो ग्यास भइरहेछ कि मलाई चाहिँ। दिपेन यहाँ आउँछ अरे कि आउँदैन अरे?
बोलाएन मैले, बस्दै गर्नु
फोन गरेर बोलाउनु अन्त सब्जी लिएर गएर उसले भात खान्छ नि त माथि, उतापट्टि गएर खाउँ ल हामी।
होइन माथिल्लो
बाई गाइस, हामी चाहिँ अब हाम्रो यहाँ कर्ची मर्ची पनि पाकिसकेको छ। अन्त अब खाएको त के देखाउनु तपाईँहरूलाई होइन, खाएको चाहिँ देखाउनु हुँदैन। अन्त अब चाहिँ राखेको, बाई गाई, गाई अरे बाई गाइस, राखेको। अब हामी चाहिँ तल पकाएर चाहिँ यहाँ माथि लिएर खाएको है विष्णु दिदीको घरमा हो। अन्त विष्णु दिदी उतापट्टि बसिरहेछ, म चाहिँ यहाँ बसेको।
पिरो चाहिँ अलिक कम्ती भएछ है।
फोनमा ए मैले उयो लगाउनै बिर्सेँ नि त, हरियो खोर्सानी चिरेर हाल्छु भन्दै थिएँ, बिर्सेछु।
के
हरियो थिएन, डल्ले खोर्सानी थियो नि त।
आमा ठिकै हुनुहुन्छ अरे? खाना खान्छ बहिनीहरूले?
के बनाएको थियो तपाईँ सब्जी?
आलु र भात एकैचोटि सुक्खा हजुर उयो छ त, ए अचार छ त, ल रामभेँडा र लसुन हालेको खाने बिहान बनाएको।
खोर्सानी छ, ल्याउनु त खोर्सानी एउटा भन्नु त, टोकेर खानु पनि। कस्तो अचार? अँ खोर्सानी खान्छु, खोर्सानी दिनु टोक्छु, पिरो भएन।
हरियो खाने कि रातो खाने?
खोइ मैले दिएको खोर्सानी हो, पानी हालेको
अँ
सबै कुहिएछ त अन्त, कसरी त्यस्तो भयो?
त्यही त कुनि धोएर हालेको।
अन्त त त्यस्तो भयो त, धोएर हाल्यो पुसेर हालेर सुक्खा पारेर हाल्नुपर्छ नि त।
ए मैले
पानीसँगै भयो कि सबै, त्यो भएर कुहियो।
सुकाउनु भित्रै सुकाएको त अन्त बिहान धोएर बेलुका आएर हालेको।
पानी चाहिँ पराउनु हुँदैन नि त, गन्धै कुहेछ यसको उयो छैन, बास्नै छैन।
के मलाई चाहिँ हालेर अचार खाँदैन अचार।
लिएर आउनु तपाईँले अस्ति ल्याएको भुजाहरू सक्यो? घरमा गएर चाहिँ मासु पोलेर खानुपर्ने रहेछ। म त बफ मिट सुकाएको पो खानु मन पऱ्यो क्या मजाले। बफ मिट क्या सुकाएको मजाले पोलेर खानु मन परिरहेछ। अब घरमा गएर खानु पर्ने।
मलाई चाहिँ त्यो माथि म्यामहरूले बनाएको जस्तै खानु मन पऱ्यो, उसिनेर त्यहाँदेखि त्यो फ्राई गरेर होइन त्यो।
उसिनेको होइन त, मसिनो काट्यो हो, अनि म्यारिनेट गरेर सबै मसलाहरू हालेर अन्त चाहिँ तेल हालेर चाहिँ नि
ए तर ग्यास त डल्लै जान्छ नि आमा ओ, त्यत्रो पकायो भने त मेरो ग्यास सक्छ।
सानो आगोमा चाहिँ अन्त 3 घन्टा जस्तो पकाउनुपर्छ अन्त। अनि त्यसै त पकाउनुपर्छ, देखि नि त्यसरी पकाएको,
ए कहाँबाट झऱ्यो
त्यसै त पकाउँछ त। यसलाई भात दियो।
त्यही त अघि माथि जाँदाखेरि दिएको मासु मासु मात्रै खान्छ, अब यसलाई म भातै दिन्न।
दिपेन भात खाइहाल न। औ दिपेन भात खाऊ।
अन्त भक्कु बिस्किट र चिया खाएर कहाँबाट आउँछ
कति खाएछ बिस्किट?
खै कति खायो
तर त्यो मिक्स बिस्किट थियो नि कस्तो मिठो पनि लाग्यो म त, तर नुनको चियासँग चाहिँ मन पर्यो।
के म
कफीसँग खाएको कि मिठै लागेन, गुलियो गुलियो भएर।
ए गुलियो गुलियो।
नुनको चियामा चाहिँ मिठो लाग्यो, त्यो ड्राई फ्रुट्स भएको थियो नि त्यो बिस्किट मिठो मिठो
अँ त्यो त घोलेको छैन मैले।
मिठो छ।
धेरै एउटा प्याकेट चाहिँ लगिदिनु नि उता नानीहरूलाई दिनु,
छ त,
त्यो अनमोलको हो नि त
लाँदिनँ म त उता त।
नलाने घरमा एक एक प्याकेट दिनु नि,
कतिवटा छ तपाईँकोमा यहाँ?
भित्र पुरा हुन्छ त हौ। दुई प्याकेट छ, एउटले एक प्याकेट खान्छ ल, एक प्याकेट लगेर चाहिँ त्यो भित्र प्याकेट प्याकेट एक एकवटा दिनु नि भनेको।
कुन चाहिँको? कुन चाहिँ बिस्किट हो त्यो?
खै के रहेछ मैले हेरेको छैन।
पुरा अहिले यो उयो छ है दिपेन, ट्रेन्डिङमा छ यो गीत त। औ दिपेन ट्रेन्डिङमा छ त यो सङ।
गर्नु न अन्त आन्टी।
खै गरौँ भनेर टाइमै छैन
अब भोलि बनाउनु।
रिल्स बनाउने, अल्छी लाग्छ नि।
आउँदा आउँदै बियर ल्याइराखौँ ल, आउँदा आउँदै बियर ल्याइराखौँ हो।
मलाई फ्रिजमा हालेर खानु मन परेको छ।
मलाई अघि घाममा कस्तो खानु मन परेको।
मैले यस्तो कोक खानु मन परेको है, फ्रिजको चिसो त्यो भाइकोमा थिएन, दाजुकोमा पनि हेरेको थिएन हो।
घरमा आएर चाहिँ त्यो दही बनाइराखेँ नि, आइस हालेर सेक गरेर खाएको नि त।
ए ए,
अनि मलाई ग्यास भयो त।
कस्तो पोख्ला है, टाइममा उयो हाल्छ।
के हालेछ?
आइरन गरेछ,
मन डढेको?
आइरन चाहिँ एकैछिनमा डढ्ने छ, घटाउने बढाउने टुप्पै छैन।
केसँग खानु अन्त
के
भोलि उयो?
सुँगुर मासु पनि अस्ति न्याक्कै भएर मन पनि परेको छैन मलाई त।
माछा खाउँ है फ्राई गरेर, तल फ्रेस पाउँछ नि।
माछा ल्याउनु फ्राई गरेर।
माछा त्यहाँबाट फ्रेस पाउँछ कि। म चाहिँ झोल त मन पर्दैन मलाई त्यस्तो, सादा मनपर्छ मेरो बहिनीको
मलाई पनि फ्राई नै मनपर्छ, ग्रेभीहरूमा म त्यति मन पर्दैन। म खाँदैन, अब खाँदैन।
खानु न अलिकति, बेसी हुन्छ म।
मेसमान भइराखेको होला आज
कसको?
बहिनीहरूको
किन?
दौकी के बहिनी अरे, ए बहिनी खालि दौकी धुनु आउँछ।
ए रमाइलो ए होला नि।
म पनि अलिकति मासु ल्याइराख्नु पर्छ, अलिकति मासु ल्याइराख्नु पर्ने छ। भैँसीको भए पनि गोरुकै दाजुले मन पराउँथ्यो, त्यो अलिकति पकाएर चढाइदिनु पऱ्यो भनेको हौ। टिका गर्ने अलिकति रम ल्याएर, एक कट्टा रम ल्याएर
एक कट्टा चाहिँ के गर्नु?
अन्त कहाँ खोज्नु अन्त रम चाहिँ कसले दिन्छ?
ए अन्त एक कट्टा ल्याएर अरू चाहिँ के गर्ने फाल्ने?
तपाईँहरू खानु नि,
म चाहिँ खान्छु ल,
आमा आउँदा आमालाई दिनु।
एड्रेसै बनाइदिएको।
मागेर कता गर्नु? गोरुको मासु अलिकति ल्याउँछु, 30 रुपियाँ जतिको। उसले त्यो पुरा मन पराउँछ नि त गोरुकै भन्दा कि त कुखुरा कि त गोरु अलिकति ल्याउँछु ल, त्यो पकाइदिन्छु ल, चढाइदिन्छु, अलिकति रम हालिदिन्छु।
कहाँ चलाउनुपर्छ?
खै त्यो त कहाँ चढाउनु, त्यो त याद भएन। यहीँ होला।
कहाँ बाहिर? यस्तोमा चलाउँदैन पूजा रुममा? पूजा रुममा चलाउँदैन?
पूजामा चाहिँ कहाँ चढाउँछ हौ मरेको मान्छेको चाहिँ,
ए हो
त्यो पनि खट्टु र मासु पो बाहिर गर्छन् नि, पत्तामा राख्छ कि हरियो पत्तामा, त्यहाँदेखि चढाउँछ।
हो, थाहा पकाएर अन्त उसलाई त त्यो चलाउनु लागि त तपाईँले चाहिँ कतिको ल्याउनु भयो? यति ल्याउनु त अन्त 30 रुपियाँको किन ल्याउनु?
त्यही त भनेको त, अलिकति 20-30 रुपियाँको।
चढाउनु मात्रै त यत्रो चोइटा 10 रुपियाँ माग्नु नि। के गर्नु त्यो नखाओस्, यत्रो पऱ्यो त हो।
त्यही त। खाने त होइन, कागले खान्छ नि मासु त, रम चाहिँ केले खान्छ?
बाई गाइस, अब एकछिनमा खाइसकेर भेट्छु है, पुरा लामो भयो भिडियो। गाइस म चाहिँ अब खाइसकेर पनि आइसकेँ माथिबाट, विष्णु दिदीबाट। अब चाहिँ म सुत्ने। अन्त आजको भिडियो चाहिँ यति नै थियो। अनि bye guys, in the next vlog, bye.